त्यस घटनाका मुख्य योजनाकार र त्यस घटनाबाट फरार रहेका मुख्य अभियुक्त कैलाली धनगढी उपमहानगरपालिका वडा नम्बर 10 बस्ने वर्ष 34को सुखबहादुर भन्ने अमर राणा, जो घटना पश्चात तत्काल फरार रहेको र निजलाई हाम्रो यो प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालयको विशेष टोलीले निरन्तर सो दिनदेखि खोजिरहेकोमा निजलाई हिजो विशेष हामीलाई सूचना प्राप्त भएको अनुसार निजलाई चाहिँ यो हाम्रो भारत नजिकको सीमाबाट धनगढी उपमहानगरपालिका वडा नम्बर 19 फुलबारीको एरियामा निजलाई चाहिँ करिब 7:35 बजेको समयमा चाहिँ हामीले निजलाई पक्राउ गरेर आज थप आवश्यक कानुनी प्रक्रियाको लागि सम्मानित कैलाली जिल्ला अदालतमा हामीले पेश गर्ने लागेका छौँ। त्यो तस्करी गर्ने बेलाको मुख्य चाहिँ योजनाकार पनि वहीँ र त्यो घटनाको क्रममा मुख्य अब सबैभन्दा पहिला घटनालाई चाहिँ त्यो घटना सिर्जना गर्ने अवस्था पनि वहीँ, त्यही भएर उहाँ मुख्य अभियुक्तको रूपमा हामीले चाहिँ सम्मानित जिल्ला अदालतमा चाहिँ हामीले आवश्यक अनुसन्धान पश्चात आजन्म कैदसहितको मुद्दा पेश गरिसक्यो। अहिलेसम्मको अनुसन्धानमा यस्तो छ, तपाईँको खास यिनीहरू चाहिँ सामान लाने मान्छे मात्रै हुन्। अब यो चाहिँ सीमा पारीको पनि कुनै व्यक्ति चाहिँ यसमा इन्भल्भमेन्ट छ र सीमा यताको चाहिँ यिनीहरूले नै लगिदिने काम गरे, यिनीहरू चाहिँ त्यहाँबाट किनेर लगे त्यहाँबाट सामान। हामीले बुझेअनुसार चाहिँ तपाईँको घटनामा चाहिँ त्यो घटनाको कारण चाहिँ त्यही हिसाबले त्यो जुन मोटर थियो त्यो कारणले चाहिँ घटना घट्यो भन्ने हो। तर घटनामा संलग्न त्यति बेलाको घटना घटाउनुपर्छ भन्नेमा चाहिँ प्रत्यक्ष यिनीहरू नै योजनाकार। त्यो जुन हिसाबले उहाँहरूले चाहिँ हात हतियार लगेर गएका छन्, त्यसरी चाहिँ घटनास्थलमा जाने अथवा सामान लाने हिसाबले लाँदैन थियो। त्यही भएर पहिला नै यसको योजना चाहिँ बनाएर यिनीहरू अहिले पक्राउ परे उसैको घरमा चाहिँ जुन अमर राणा भन्ने छ, सुखबहादुर भन्ने अमर राणा, यिनकै घरमा चाहिँ सबैजना भेला जम्मा गराए, यिनीहरूले बोलाए, यिनीहरूले सामान चाहिँ उता लानुपर्ने छ भन्ने हिसाबले बोलाए। अनि उनीहरू त्यो घरमै बसे, त्यहाँ अलिकति चुहरू पनि पिए, रक्सीहरू पनि खाए। त्यसपछि त्यहाँ विभिन्न जुन हतियारहरू प्रयोग गरेको छ, घटनामा हतियारहरू युज भएको छ, त्यो हतियारहरू चाहिँ उसकै घरबाट लिएर चाहिँ उनीहरू चाहिँ समग्र त्यही हिसाबले लाग्यो।